सेरोपाते जुङ्गामा दाहिने हातको ताउ माया आउन।
रुघा। सामाजिक दूरी है हल्का। नाकमै अडिँदैन त है, बाहुनको नाक भए अडिनु। है रुघा त। ओइ मुजी, तँ रुघा लागेको? मुजी रे? अर्को चाहिँ भन्नु पर्यो मैले। मुजी होइन, सुजी भन्, सुजी भन् भनेर। सुजी, गुड बोय, धन्यवाद। र बिस्कुटको नाम छ कि पार्लेजी, खान्छस्?
सुजी?
खान त्यो लेजी पार्लेजी। मान्छेलाई रुघा लागेको बेलामा बिस्कुट खाएर झन् निको हुन्छ त। गेडा खा।
तैँ खा।
मान्छेलाई खैनीको गन्ध त, माफ गरिदिनु होला। मान्छेलाई खैनीको सुगन्ध त आएको छैन, त्यस्तो भएको छ नाकको हालत। अनि ड्रग एडिक्ट जस्तो नाक गर्नु परेको छ। चाक पोल्ने घाम छ बाहिर। यहाँ मान्छेलाई रुघा लागेर तातो पानी खानु परेको छ। सिगान फाल्दा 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 बाहुनको नाक कुन्ताको लामो अल्ला भन्ने पिर, त्यो टेन्सनमै बाँच्नु परेको छ। घरबेटीलाई मुख देखाउनु भन्दा पनि नाक देखाउनु पर्ने भयो। कति फाल्नु के सिगान लादी। यसैले तँलाई रक्षा गरून्।
आमिन।
तेरो नाक यसो गर्दा सुली छ है तेरो नाकभित्र। नाकमा सुली छ। टिका मुला औँलाले सफा गर्छन् कहीँ? कपडाले होइन क्या? कपडा होइन के त? डोजरले गर क्या? डोजर किन हो र? बाहुनको नाक सुरुङ बराबर। राम्रो जोक गर्नुहुन्छ, टिकटकमा जानु होला। बास्टर्ड। मेरो एउटा भाइले भन्थ्यो कि तिमी धेरै नकराउ, तिमी धेरै नकराउ, तिम्रो चाकमा गु छ। अन्डरस्ट्यान्ड? बुझ्यौ?
व्रत होइन है फेरि, तँलाई पार्लेजीको पावर देखाउँछु नि फेरि।
यस्तो फाल्तु कुरो अब नगर यार केटा। रुघाले नछोडेर अब अति भइसक्यो। बरु त अलिकति त्यो पसल गएर सन्चो र निको लिएर आइज।
सन्चो कि निको?
दुइटैले। पैसाले। तँसँग पैसा छैन?
जोक नगर न भाइ। पैसाको लागि जे पनि गर्ने मान्छेहरूसँग त पैसा हुँदैन भने म त झन् बेरोजगारसँग गर्दछु। मसँग कहाँबाट हुनु पैसा?
अनि अस्तिको पैसा चाहिँ के गरिस् भाइ? मैले तँलाई दिएको थिएँ त तरकारी लिएर आइज भनेर।
अस्तिको पैसा? आज मासु लिएर आएको नि भाइ।
होइन, मासु नै किन है? डाक्टरले मलाई मासु नखा भनेको छ होइन? डिक्सनरीमा तरकारीको मतलब मासु मात्र हो? अरू पनि त तरकारी छन्, जस्तै फर्सी छन्, बोडी छन्, च्याउ, घिरौँला, जे जे छन् नि त। तिम्रो डिक्सनरीमा मासु मात्रै हो तरकारीको नाम?
अब हेर, म तरकारी पसलमा गएँ होइन, कति चाहिँ यो दाँतलाई टर्चर दिनु, यसलाई पनि एकछिन रेस्ट इन पिस गरिदिउँ न त भनेर।
वाह।
आज चाहिँ मासु ल्याउँदिनँ, पार्लेजीको कसम, आज चाहिँ म बोडी, फर्सी, यस्ता यस्ता चिजहरू तरकारी ल्याउँछु। गएको थिएँ। 1 घन्टासम्म निरन्तर हेरेर के मैले बुझेँ भन्दाखेरि तरकारी पसलमा तरकारीको जति एटिट्युड त्यो साउको पनि हुँदैन। फर्सी मुला फुलेर बस्ने, बोडी सुकेर लम्पसार परेछ, सुकेनास। अब त्यो यसो अब हेरौँ न त, यसो च्याउ स्याउ लगिदिउँ, बाहुनलाई च्याउको के स्वाद भने जस्तै भए पनि च्याउै खुवाइदिउँ न त भनेर यसो च्याउतिर गएर यसो हेर्छु, च्याउ भोसडी के भाउ खोज्छ। तिमीहरू भाउ खोज्दै गर, मलाई मतलब छैन भनेर सामनेवाला पसलमा हेर्छु त मासुहरू बिना एटिट्युडमा आनन्दले लम्पसार भएर बसिरहेका छन्। ल, 100को मासु हालिदिनु एक प्लास्टिक भनेर भने, उहाँले यति यति प्लास्टिकमा हालिदिनु भयो। त्यो तँलाई राखिदिएको छु, अब खा। म मासु खान्न हेर केटा, रुघा अझै झन् बढ्छ, टाइफाइड हुन्छ है। त्यो मासु तैँ खा, मलाई झोलिलो खा भनेर चाहिँ झोलिलो मोलिलो केही बनाइदिएन। ए झोल खानु भने हो, त्यही मासुमा म झोल हालिदिइहाल्छु नि, तँलाई के को टेन्सन बे, टेन्सन नलिन।
अनि त्यो मासुमा झोला हालेपछि चाहिँ त्यो मासु भएन र त्यसमा त्यो मासु फ्याल्दे, अनि तँ अर्को तरकारी पका।
त मुजीले मासुको अपमान गरेको? सुजी चुप, सुजी तेरो अरूलाई भन। मुजी भाइ जिन्दगीमा नि मेरो अगाडि कहिले पनि मासुको अपमान नगर, बुझिस्? म जस्तो नराम्रो मान्छे, म राम्रै छु, म जस्तो नराम्रो मान्छे, म जस्तो राम्रो मान्छे तैँले कहीँ पनि भेट्दिनस् फेरि, याद राख। मासुको अपमान नगरे भाइ।
अनि तँलाई मैले भनिरहेको छु त यार, खानु हुँदैन, रुगा लागेको छ। छैन, यी दुईटा सुरुङ ट्राफिक जाम बन्द, अत्तो पत्तो छैन कहिले खोल्छन् भनेर।
यस्तो हावा नचलेको बेला हावा गफ नगर भाइ, नागपुर त्यसरी बन्द हुन्छ र कहीँ?
त्यही त भने।
हावा पक्कै पनि पार्लेजी छैन त, पार्लेजी सुँगेरै हुन्छ। अँ आइडिया, त्यसो भए म तेरो टेस्ट लिन्छु, नोज टेस्ट। तर म केही सुँग्न दिन्छु होइन, अनि त्यो सुँगेर तेरो नाक कतिको बन्द भएर रहेछ त्यो कुरो म थाहा पाउँछु क्या। अब म पनि डक्टरै हो हेर भाइ, डक्टरै भन्नु पऱ्यो नि। अब बोका च्याप्ने त डक्टर भन्छन् भने तेरो दाइ त झन् खसी च्यापिदिन्छ, सोच्न के भन्छ दाइलाई, महा डक्टर होला सायद। यो सुङ त
के हो नि मैले तँलाई भनेकै हो क्या, नाक पुरै लाटो भएको छ क्या, अब अरूलाई चाहिँ बास्ना होला।
गनायो? ए सरी, बास्ना आयो। अनि पादे पनि तैँले हगे पनि मलाई गनाउनेवाला छैन कि, किनकि पुरै मेरो नाक जाम भएको छ, ट्राफिक जाम भएको छ यहाँनिर हेर्न। हो र, मलाई त मासुको बास्ना आयो त। मासु भने मासु नै हो क्या, साला पार्न पनि गन्ध क्या। के सुगाउनु त यो मासुलाई,
कति लामो नाक हुने हो यो, अब रुगा निकुन्जेलसम्म यो नाक त धुरी छोला भन्ने घरबेटीलाई मुख होइन नाक देखाउनु पर्ला।
एक एउटा अझै सुँग्दे ल, एउटा महाअस्त्र बाँकी छ कि, एउटा लास्ट छ, त्यो चाहिँ सुँग्दे ल, एउटा लास्ट छ।
तेरो फरमाइसै बेसी भयो क्या भाइ, खै तेरो इच्छा नै पुरा गरिदिन्छु, अब दुखी मान्छेहरूले अरूको इच्छा पुरा गरिदिन्छन्।
ल 2-3 हप्ता भयो होला सायद, मलाई नि हल्का यहाँ यहीँदेखिबाट गनाइरहेको छ यो, त यसो सुँग्न दियो, यसो गनाउँछ कि तँलाई।
त्यसै सन्चो र निको ल्याउने काम तेरो है।
फ्याल्दे मुजी यो पुगेको, ए सरी मलाई माफ गरिदिनु होला, सुजी यो फ्याल्दे। धन्यवाद भाइ, धन्यवाद। मेरो मोजो यार खतरा हो यार, मेरो रुगै बन्द हो यार। हेर्दै
अब तातो पानी खाऊ बाबु, अनि माछा मासु खानु हुँदैन है, एउटा कुरो यो सिकिराख, माछा मासु खानु हुँदैन।
मलाई रुगा लाग्यो
अब माछा मासु म खान्छु किनकि मलाई रुगा निको भइसक्यो है।
मलाई पो रुगा लागिरह।
अनि आज गर्लफ्रेन्डलाई पनि भेट्न जानु छ, रुगा लागेर आएकी थिइनँ म रे, नभेट्ने रे रुगा लाग्छ भनेर होइन। अब म मासु खान्छु, तिमी चाहिँ अब सन्चो पनि सुँघ, हेर निको पनि खानुपर्छ है, भनेको मान्नुपर्छ, नभए रुगा निको हुँदैन। अतपत हेर मलाई निको हुनु पनि धेरै समय लागेको। अब मासु त्यहाँ हो, म गएँ, तिमी चाहिँ त्यो यसो तातो पानी खाऊ न होइन। अब के गर्छु त, अब यसोले रक्षा गरौँ तिमीलाई। नभए मजा सुङ।
समीरे, किन गनाइरहेको छैन? किन गनाइरहेको छैन यार? तातो पानी।